जय श्री राधे राधे। यतिखेर हामी पेप्सी कोला आश्रम यानि कि दीप टेलिभिजनको कार्यालयमा छौँ। धेरैजना आमा बुबाहरू आउने क्रममा मेरो साथमा दुईजना आमा बुवा हुनुहुन्छ, उहाँसँग मिठो कुराकानी गरौँ है। राधे राधे।
राधे राधे नानी।
राधे राधे।
हजुरको शुभ नाम?
मेरो विष्णुमाया थापा,
कुन ठाउँदेखि आउनुभयो आमा?
ललितपुर महालक्ष्मी नगरपालिका टिकाथली।
टिकाथलीदेखि। कति वर्ष हुनुभयो?
63 वर्ष भएन नि म त।
63 वर्ष हुनुभयो। टिकाथलीदेखि चाहिँ आज पेप्सी कोला आश्रममा के को लागि आउनुभयो नि?
पेसकोला आश्रममा रामनामी लगेर बाँडौँ दिदीबहिनीहरूलाई, यसो शिलादान गरौँ, महाराजजीलाई सघाउँ।
हजुर हजुर हजुर
अनि महाराजजीले यत्रो काम गर्न लाग्नु भएको छ। म त शिलादानदेखि शालिग्राम दानदेखि जोडिएको देवघाटमा ओल्लो आश्रम बनाउँदादेखि अहिले यत्रो आश्रम बनिएको छ।
हजुर हजुर
अलिकति सेवा गरौँ, धेरै संसार डुलियो।
हजुर
अब महाराजजीलाई यसो सघाउँ, भगवान्को सेवामै यो मन अर्पण गरेर भजन कीर्तन गाएर प्राण छोडाउला भन्ने धोको छ मेरो त।
हजुर। हजुरसँगै आउनु भएको छ बुवा? हजुर, हजुरको श्रीमान।
मेरो श्रीमान उहाँ है, उहाँ बिरामी हुनुहुन्थ्यो, उहाँको एकदम ठुलो रोग लागेको थियो।
हजुर हजुर
परमात्मा श्री राम श्रीकृष्णको राधाश्यामको कृपाले अहिले बिसेक भयो।
हजुर
उहाँको प्रेरणाले म त संयोजक बनाऊँ कि भनेर आएको नानी।
हजुर
अस्ति आएर फाइल लगेँ, 12-13 जनालाई 15 जनालाई अहिले गराएर म त्यो सेवादान यहाँ प्रमाणपत्र अब उनीहरूलाई बाँड्नु पर्यो।
हजुर हजुर हजुर।
अब अनि यसो अब त्यो सक्नु, मेरो त इच्छा त 5वटा गर्ने थियो नि, लाने थियो फाइल।
पाँचवटा संयोजक लगेर बनाउने 25-25 जना। हजुर
त्यो थियो। अब भगवान्को कृपा कति हुन्छ।
हजुर
अनि गाउँ गाउँबाट बस 5वटा 6वटा बस लगेर अनि त्यो बस कहाँ पाइन्छ, कसरी जाने, त्यो चाहिँ मलाई अब यो सबै विवरण बुझ्न पर्यो भनेर आज बुवालाई ल्याइदिनु भयो।
हजुर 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 हजुर।
बुवाले ल्याइदिनु सक्ने भएर म आएको नानी, प्रेरणा पाएर
बुवा राधे राधे।
राधे राधे।
हजुरको शुभ नाम?
मेरो नाम कृष्णबहादुर थापा,
कृष्ण थापा, कृष्णबहादुर थापा। कति वर्ष हुनुभयो हजुर?
65।
65 वर्ष हुनुभयो। अनि हजुरलाई पेप्सीकोला आश्रममा चाहिँ के को लागि आउन मन लाग्यो बुवा आज?
यो भूमिदान पनि गर्नु त गरेको हो, तैपनि शिलादान पनि गरौँ भनेर अनिखेरि चाहिँ नि त्यसको लागि आएको।
हजुर। यहाँभन्दा अगाडि पनि आउनु भएको थियो हजुर?
यहाँ आएको थिइनँ, उहाँ उसमा पशुपतिमा चाहिँ सुमार्गेमा चाहिँ
आउनुभयो। सुमार्गीमा
सुमार्गी।
गएको थिएँ।
हजुर हजुर
गाईदान, 10 दान, भूमिदान सुमार्गीमा गरेर आएको।
10 दान पनि त्यहीँबाट गरेको, भूमिदान पनि त्यतैबाट गरेको, अनि अहिले शिलादान चाहिँ अब यताबाट भयो भन्नु पर्यो, त्यसकै लागि हो।
हजुर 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 हजुर। जुन श्रद्धेय ईश्वर कृष्ण महाराजजीको सत्सङ्कल्पमा चाहिँ उता देवघाटमा त्यति ठुलो विशाल मातापिता सेवा आश्रम निर्माण कार्य भइरहेको छ, त्यो त हजुरहरूले देखिराख्नु भयो होला नि होइन?
किन म त गइरहन्छु यतापट्टिको आश्रम बनाउने बेला शालिग्राम दान गरेँ।
हजुर
अनि धर्मपत्नीको अर्थ के त भन्दा पतिलाई धर्मको बाटो हिँडाउने।
हजुर
उहाँलाई अब त्यसै गरी अलि पहिला अलि लाग्नु हुनु थिएन, अहिले भगवान्को कृपाले आज उहाँ नै अग्रसर भएर हिँड्नु भएर म साह्रै खुसी छु।
हजुर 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 हजुर
उहाँले नै अनि ल्याइदिने, कपी लाने, रामनाम लेखेर शिलादानमा के अरे जगमा हाल्ने भन्नुभएको थियो होइन।
हजुर हजुर
अनि रामनाम अस्ति 100वटा लगेर बाँडेँ मेरा प्यारा दिदीबहिनी, आमा दिदीबहिनीहरूलाई, अनि समूहमा बाँड्छु।
हजुर
अनि अबको जीवन चाहिँ म यस्तै धर्म कार्य गरेरै बितोस् भन्ने चाहन्छु।
हजुर हजुर
अनि त्यही भएर अनि आज अलिकति रसिद नि काट्नु थियो नानी, आएँ।
हजुर
हजुरहरूलाई देख्न मन लागिरहन्छ महाराजजीलाई हेर्ने।
हजुर
हाम्रो बुढाबुढीको काम त हरदम हाम्रो कोठामा दीप टेलिभिजनभन्दा अरू बज्दैन।
हजुर हजुर। आमा, अनि जुन त्यो देवघाटमा चाहिँ निर्माण भइरहेको मातापिता सेवा आश्रम चाहिँ यस्तो भइदिए हुन्थ्यो, यस्तो बनिदिए हुन्थ्यो भन्ने केही हजुरको मनमा छ भने भन्नुहोस्।
एकदम छ मेरो मनमा, राम्रो होस्, बुढाबुढीले आरामदायी बस्न पाउन्।
हजुर
अब सेवा गर्न सक्नेले नि घरमा नबसेर बैरागी भएर बस्छन् भने सेवा गर्नु छ, दुःख गर्नु छ भने नि मातापिता आश्रममा गएर दुःख गरेर खाउन्, सेवा गरेर बसुन्।
हजुर
सबैले खान पाउन्, सबैले बाँच्न पाउन्, तर कसैलाई पनि मागेर खान नपरोस्, परमात्माले सबैलाई कृपा गरोस् भन्ने मेरो चाहिँ मनको भाव।
हजुर
अनि अलिअलि सङ्कलन गरेर नि एक्लै थुके नदी सुक्छ, सबैले थुके नदी बग्छ।
हजुर हजुर हजुर
त्यही भएर महाराजजीलाई सम्झ। मेरो श्री प्रणाम नामै हजुरको काफी छ। म एउटा भजन भन्छु है त।
हजुर हजुर
जन्म दिने माता पिता, ज्ञान दिने गुरु, संसारमा माया दिने छैनन् हामीलाई अरू।
हजुर
गुरुदेव रामको मन्दिर बन्ने भनी थाहा मैले पाछ, मनको ढोका उगारेर बत्ती बालिरहेछ।
हजुर।
लाख बत्ती बाल्छु, सके 4-5 लाख बाल्छु।
हजुर।
भक्तहरूले दिनुभयो भने सबै भक्तहरूसँग उठाउँछु, माग्छु।
हजुर। हजुर।
म अब काट्न सक्दिनँ धेरै, नसके नि 1 लाख 1.25 लाख चाहिँ म बाल्छु।
हजुर। हजुर।
त्यसमा अब भक्तहरूले दिएको सेवा पनि लान्छु, गाडी पठाइदिनु होला, कहाँ बुझ्ने के त्यही गरौँ भनेर अनि यसो आज आएको नानी।
हजुर। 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 आमाले कति मिठो भजन सुनाउनु भयो। आमा, पर्सि चाहिँ देवघाटमा माघ महिनाभरि विशाल कार्यक्रम छ, त्यो त हजुरलाई थाहा नै छ होइन?
थाहा छ मलाई, थाहा छ।
अनि त्यो कार्यक्रममा चाहिँ हाम्रो एउटा के महाराजजीले के गरिदिनु भएको छ भने गाडी चाहिँ दिनकै लगाइदिने, यहाँबाट काठमाडौँबाट देवघाट जानको लागि केही हजुरहरूले शुल्क त तिर्नु पर्यो, तर केही सहज गराएर महाराजजीले गाडीको पनि व्यवस्था गरिदिनु भएको छ।
तिर्ने तिर्ने अँ अँ
हजुरहरू धेरैजना 20-25 जना हुनुभयो भने हजुरहरूको अब टिकाथली भन्नुभयो होइन, हजुरहरूले जहाँ बोलाउनुहुन्छ त्यहीँ जानुहुन्छ, त्यहीँ जानुहुन्छ।
अँ ए
अनि हजुरले जतिजना बनाएर पनि लिएर जान, अझ जति लिएर जानुभयो त्यति राम्रो हो होइन?
माइती मावली गाउँ छर छिमेक वल्लो गाउँ तल्लो गाउँ पल्लो गाउँ सबैलाई भन्छु, हामीलाई नछोड्नुहोस् है भन्छन्, हामीलाई नछोड बा भन्छन्।
हजुर। हजुर। हजुर।
कति आमाहरू रुनुहुन्छ, हामी जान सक्दैनौँ, हामीलाई भगवान्ले पठाउनु भयो भन्नुहुन्छ।
हजुर।
त्यस भएर मलाई एकदम प्रेरणा आयो, म के गरौँ त भगवान् भन्दा ल त यो गर भनेर लगाइदिनु भयो परमात्माले, त्यस्तो लगाइदिनु भयो।
हजुर। हजुर।
अनि एउटा चाहिँ नि दुःख मलाई के लाग्यो भने शालिग्राम दानमा धेरै महाराज श्रीको भक्तहरू भौतारिए, त्यो दुःख लागेछ मलाई।
हजुर। हजुर। हजुर।
एकातिर जान पर्ने, म त भौतारिनँ, मैले त महाराज श्रीलाई खोजेर मेरो ग्याङ मैले त्यति बेला नि बस लगेको थिएँ, एक बस लगेको थिएँ।
हजुर। हजुर।
म चाहिँ भौतारिनँ, म चाहिँ अलिकति बाठो थिएँ त्यति बेला र उहीँ पुऱ्याएँ।
हजुर।
धेरै गाउँका मेरो वल्लो गाउँका पल्लो गाउँका तल्लो गाउँका भक्तहरू भौतारिए, अर्कैकोमा आश्रममा कता कता भौतारिनु भयो क्या।
हजुर।
त्यस्तो चाहिँ अहिले नहोस् भन्न चाहन्छु म त, है नानी।
हजुर। हजुर हजुर, त्यस्तो पक्कै पनि हुँदैन आमा।
अँ
अनि जुन अब हामीले चाहिँ हजुरलाई अहिले नै दिन्छौँ गाडी नम्बर, उहाँको जुन हाम्रो मिलन सरको नम्बर दिएर हजुरलाई पठाउँछौँ, त्यसमा फोन गरेर हजुरले चाहिँ उहाँसँग कुरा गरेर जतिवटा बस भन्नुहुन्छ उहाँले व्यवस्था गरिदिनुहुन्छ, पठाइदिनुहुन्छ, अनि हजुरहरू त्यसरी जान सक्नुहुन्छ है।
ए हस् हजुर। ल जय हो श्री राधे राधे। यही हो मेरो कामना।
हजुर हजुर।
अब यो काम सफल भएर राम्रो भएपछि महाराज श्रीसँग महाराजजीसँग द्वारिका धाम जाने इच्छा छ।
हजुर।
अन्त त गइसकेँ, द्वारिका जाने चाहिँ धोको छ।
हजुर।
अब त्यो चाहिँ कृपै हुन पर्ला, स्वास्थ्यले दिनु पर्यो।
हजुर। हजुर। अनि जुन बत्ती 33 करोड दीप प्रज्वलन हुने त्यो त हजुरलाई थाहा नै छ, बत्ती काट्नु भएको छ कि नै?
थाहा छ, ए काटेको पनि छ, सङ्कलन पनि गरेको छु।
हजुर। हजुर।
दिदीबहिनीलाई हात जोडेर भन्छु, सबैले बत्ती म बठामा पुऱ्याइदिनु होला।
हजुर।
म एक त्यहाँनिर बत्ती र 1 रुपियाँ दाम पनि ननासिकन म धाममा पुऱ्याइदिन्छु।
हजुर।
सबैजना सँगै लगेर बाल्न सङ्कल्प गराउँछु। मेरो चाहिँ अठोट त्यो है।
हजुर। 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 हजुर।
म त्यति गर्ने चाहिँ मेरो इच्छा छ। अब आमाहरूले काट्नुहुन्छ, अब म पनि काट्छु।
हजुर। हजुर। हजुर।
1 लाख त म बाल्छु नै भनेको छु, 1.25 लाख त।
हजुर। हजुर।
अब अरू चाहिँ सक्यो, कृपा भयो, दिदीबहिनीको इच्छा भयो भने म 5 लाख पनि बाल्न सकौँला, होइन त?
हजुर। हजुर। हजुर।
त्यही हो।
जुन सबैभन्दा एउटा खुसीको कुरा चाहिँ के छ भने नि आमा, जुन अहिले बनिरहेको चाहिँ मातापिता सेवा आश्रम छ नि, त्यहीँबाट चाहिँ पर्सि कार्यक्रम हुँदैछ क्या, विशाल कार्यक्रम त्यहीँबाट, त्यही बनिरहेकै ठाउँबाट हुनेछ कि कति।
ए त्यहीँबाट गर्ने, त्यहीँबाट गर्ने। थाहा छ मलाई, हेरेको छु। म त घुम्न गएको छु त, पोहोर पनि गएर 2 दिन बसेर आएको, वारी नै 2-3 दिन बसेर आएको, परार पनि गएर बसेर आएको।
हजुर हजुर। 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 हजुर।
अनि म त गइरहेको छु त, अब झन् त झन् जान्छु नि।
हजुर। बुवा हजुर हजुर के भन्नु चाहनुहुन्छ नि महाराजजीको सत्सङ्कल्प हजुरलाई कस्तो लागिरहेछ?
बुढालाई पनि लान्छु हो,
एकदम राम्रो लागेको छ, चित्त बुझेको छ है, राम्रो गर्नुभएको छ।
हजुर। हजुर।
अझै योभन्दा पनि अझै राम्रो गर्नुहुन्छ भन्ने आश छ हामीलाई,
हजुर। हजुर।
एकदम आशावादी छ।
सबै कुरो आश छ है। अब हामी पनि सक्दो गरौँला, जाउँला, अब कथा सुनौँला, बसौँला, कति के सकिन्छ गरौँला,
हजुर। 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 हजुर।
अलि बिरामी उहाँको स्वास्थ्यले
हजुर।
त्यही हो।
दिँदैन,
अब अलि स्वास्थ्य ठिक भएपछि फेरि गइहालिन्छ।
हजुर। हजुर हजुर। अहिले त अब टाइम पनि छ, ठिक पनि हुन्छ।
हजुर हुन्छ,
बुवाको स्वास्थ्य लाभको कामना गर्छौँ। माघमा देवघाट जाँदा चाहिँ बत्ती लिएर जाने, बत्ती बाल्ने, राम नाम लेख्नु भएको छ कि नै हजुरले?
अलिअलि लेखेको छ।
लेख्नु भएको छ।
अनि त्यो जुन आफूले लेखेको राम नाम छ नि, त्यो चाहिँ आफै आफ्नै साथमा लिएर जाने, अनि त्यहाँ गएर आफ्नै हातले सङ्कल्प गर्ने।
अब 100 200 भएको छ होइन, 100 200 लेख्न लाएको छु, आफूलाई लेख्न नआएर मैले पढेको छैन है, त्यही भएर अनि दिदीबहिनीहरूलाई सबैलाई लेखौँ न है भनेर ल्याएको छु।
त्यस्तो पनि गर्न मिल्छ। हजुर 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 हजुर
अनि त्यही सङ्कल्प गर्छु, अलिअलि गरेर एक बुक चाहिँ लेख्छु, कनी कुस्ती गरेर आयो, पहिलेकैमा लेख्दा आयो मलाई नि।
हजुर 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 हजुर। अनि जुन टेलिभिजन हेरिराख्नु भएको आमा बुवाहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ नि?
उहाँहरूलाई सबैलाई राधे राधे यहाँबाट नमन टक्र्याउँछु। हजुरहरूलाई इच्छा लाग्छ भने मेरो घर टिकाथली वडा नम्बर 5, एक हातले गरम दाना खान होइन, लाउन नि होइन, देवघाटको मन्दिर बनाउन होइन त।
अहो जय हो। हजुर
अनि महाराजजीले यत्रो सङ्कल्प गर्नुभयो, हातमा हात साथमा साथ सबैले दिउँ भन्ने मलाई लागेको छ नानी।
हजुर
यति हो, के बोल्नु यहाँभन्दा त सक्दिनँ।
हजुर हजुर। श्रद्धेय ईश्वर कृष्ण महाराजजीको चाहिँ सङ्कल्प मात्र हो के, अब पुरा गर्ने काम त हामी सबैको हो नि त होइन?
श्रीलाई भक्त सबैको दायित्व हो उहाँको। हाम्रो गुरुदेव एकदम एकदम शुद्ध मनले संसार गर्नुभएको छ, अहिलेसम्म दाग लागेको छैन, त्यसैमा हामी खुसी छौँ।
हजुर। अब यत्रो विश्वकै नमुना राम मन्दिर निर्माण भइरहेछ, ठुलो विशाल मातापिता सेवा आश्रम निर्माण भइरहेछ, त्यो त अवश्य सबैको साथले चाहिँ, सबैको माया साथ सपोर्टले चाहिँ अवश्य त्यो सफल हुनु पर्यो होइन?
विश्वको गुरु। हजुर, एकदम एकदम पुरा गर्नुपर्छ, एकदम पुरा गर्नुपर्छ।
महाराजजीको सङ्कल्प त पुरा गर्नु पर्यो नि होइन?
पुरा गर्नुपर्छ, पुरा भइहाल्छ
हामी सबै लागेर सक्दो तनले मनले धनले जसरी सकिन्छ सेवा गरेर महाराजश्रीको यो चाहिँ नि महाराजजीको यो सङ्कल्प हामी पुरा गर्छौँ भनेर सबै देशवासी देश विदेश सबैजनाले गरिदिनु होला भनी मेरो विनम्र अनुरोध छ नानी।
हजुर हजुर, जसरी सकिन्छ त्यसरी। हजुर
अब अरू त के भन्न जान्दछु र।
हजुर हजुर हजुर। सम्पूर्ण टेलिभिजन हेरिराख्नु भएको आमा बुवालाई हजुरले चाहिँ के भन्न चाहनुहुन्छ नि बुवा?
हजुर।
हजुरले चाहिँ टेलिभिजन हेरिराख्नु भएको आमा बुवालाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
अब सबैले अब कति के सकिन्छ सहयोग गरौँ। अब उहाँले आँट्नु भएको छ,
4 भइसक्यो बुवालाई,
हजुर
अब चाहिँ हामीले सबैजना मिलेर पुरा गरिदिउँ, पुरा गरिदिउँ, राम्रो होस्,
हजुर
आखिरी लाने केही होइन रहेछ,
राम्रो होस्।
हजुर
अब हामी के लिएर जान्छौँ र के हुन्छ र
लिएर आयौँ र
हजुर
भनेदेखि अब सबैले सहयोग गरौँ, राम्रो गरौँ, राम्रो बनोस्।
हजुर हजुर
पछि पछि हामी जाँदा पनि राम्रै हुन्छ, हजुरहरू जाँदा पनि राम्रै हुन्छ, सबैलाई राम्रै छ।
हजुर हजुर
इन्डियासँग धारा यत्रो दुःख गरेर जान्छन्, आफ्नै नेपालमा भएपछि हामीलाई सजिलो भयो, त्यहाँसँग धाउनु परेन।
हजुर हजुर
अस्ति म 4 दिन धारा पुग्नु पर्यो, पुगेर आएँ।
हजुर हजुर
छोराहरू ज्ञानी थिए र लगे।
अब म बिरामी भए पनि छोराहरूले प्लेनमा राखेर हुन्छ कि गाडी रिजर्भ गरेर हुन्छ कि पुऱ्याएँ, तर हामी उहाँ त्यसरी जानु त परेन।
हजुर हजुर
अब अहिलेको भरे घर आइन्छ, यस्तो बन्न लागिरहेको छ, यस्तो शुभ काम, सबैलाई सुविधा छ,
हजुर पऱ्यो। हजुर हजुर हजुर
सबैको जय होस्।
सबैको चाहिँ नि जय होस्। अब चाहिँ नि सहयोग गरौँ सबैजना मिलेर चाहिँ नि।
हजुर
अब महाराजले आँट्या हो, पुऱ्याउने र गर्ने त हामी हौँ, सबैजना मिलौँ गरौँ, सबैलाई सहयोग हुन्छ, राम्रो हुन्छ,
हजुर हजुर हजुर। सबैले गरेपछि अवश्य त्यो पुरा हुन्छ होइन?
पुरा हुन्छ।
हजुर
सबैले मिलिसकेपछि त त्यो पुरा नहुने कुरै भएन, पुरा भइहाल्छ।
हजुर हजुर हजुर
हामी सबैलाई सजिलो हो, बिहान गएर घर आइन्छ, बेलुका घर आइन्छ।
हजुर
अब यो 4 दिन 5 दिनमा इन्डिया धाउनु पनि परेन, आफ्नै नेपालमा भइसकेपछि।
हजुर हजुर
त्यस कारणले सबैले सहयोग गरौँ, राम्रोसँग गरौँ।
हजुर हजुर। सम्पूर्ण टेलिभिजन हेरिराख्नु भएको सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने राम नाम अहिलेसम्म पनि लगेर लेख्नु भएको छैन भने यो राम नाम यो पुस्तिका चाहिँ निःशुल्क रूपमा पाइन्छ। सबैजनाले टेलिभिजनको स्क्रिनको तल पनि नम्बर दिइरहेको छ, फोन गरेर अनि मगाउनु भयो भने हामीले कुरियरको पनि व्यवस्था गरेको छौँ। सबै ठाउँमा हामीले कुरियरको व्यवस्था गरेर पठाउने काम गरिरहेको छौँ। सबैजनाले लगेर यस्तो पुण्यको काममा कोही पनि नछुट्नु होला। अनि बत्ती 33 करोड दीप प्रज्वलन हुँदैछ, त्यो पनि हजुरहरू सबैजनालाई थाहा होला। अनि हजुरहरूले चाहिँ फोन गरेर यो नम्बरहरू दिइरहेको छ, टेलिभिजनको स्क्रिनमा तल नम्बरहरू दिइरहेको छ, त्यो नम्बरमा फोन गरेर अनि त्यो बत्तीको लागि पनि नाम टिपाउन सक्नुहुन्छ। बत्तीहरू काटेको हजुरहरूले भिडियो बनाएर वाट्सएप 703 नम्बरमा वाट्सएप गरिदिनु भयो भने को भिडियो चाहिँ टेलिभिजनमा पनि हामीले देखाउनेछौँ।
703 हो,
सबैजना माघमा आउनुहोला, सबैजनालाई निमन्त्रणा छ।
एउटा भन्छ एक थरी भन्छ।
अनि अब माघ महिनामा गएर के गर्ने होला, अनि त्यहाँ खाना बस्नको व्यवस्था चाहिँ के छ भनेर हजुरहरूलाई मनमा छ भने त्यहाँनिर चाहिँ खाना बस्न निशुल्क छ। मस्त जाने, माघ महिनामा सत्सङ्ग सुन्ने, अनि आफूले लगेको राम नाम लेखेको कपी छ भने सङ्कल्प गर्ने, अनि स्नान गर्ने, माघे मेलामा रमाउनुपर्छ। सबैजना आउनुहोला, सबैजनालाई निमन्त्रणा छ भन्दै आमाले एउटा भजन सुनाउनुहुन्छ होइन आमा?
आमा भजन सुनाउनु पर्ने।
हजुर,
यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, सबै रामको भन्दै यो पुस्तक लेख्नु होला। चाहिन्छ हजुरहरूलाई सबैलाई, टिकाथलीवासी सबैलाई चाहिन्छ भने विष्णुमाया फेसबुकमा हेर्नु होला, नभए मेरो घरमा आउनु होला तल 5 नम्बरमा। मैले लिएर आएको छु, मैले वितरण गरिरहेको छु है। हजुरहरूलाई अप्ठ्यारो पऱ्यो भने यतिमै श्री राधे राधे भने मैले।
आजको लागि छुट्टीमा है त। राधे राधे।
हस्, राधे राधे नानी, धन्यवाद।
राधे राधे।